मसँग छ तिनवटा paint, exterior paint, interior paint र डिस्टेम्पर पेन्ट। हामीसँग छ 1 फिट बाई 1 फिट यानि कि 1 फिट स्क्वायरको तिनवटा बक्सहरू छ। यसमा चाहिँ हामीले विभिन्न खालका पेन्टहरू लगाउनेछौँ। अब म डिस्टेम्पर लगाएर सुरु गर्नेछु। त्यसै गरी अब यो दोस्रो र तेस्रोमा हाम्रो इन्टेरियर र एक्सटेरियरको कोटिङ पनि लगाउँ। अब हामी यसलाई 6 घन्टा सुक्न दिन्छौँ। हामीले फर्स्ट कोट लगाएको 6 घन्टा भइसकेको छ। अब हामी सेकेन्ड कोट लगाउँछौँ र यसमा टेस्टहरू गर्नेछौँ। हामीले यसमा डबल कोटिङ गरिसकेको छौँ। अब यसलाई फेरि अर्को 6 घन्टा राख्छौँ र यसमा हामीले सोचेको टेस्टहरू सबै गर्नेछौँ। हामीले यो डबल कोट गरेको 24 घन्टाभन्दा बढी भइसकेको छ। यसरी सर्र हेर्दाखेरि चाहिँ बेस्ट चाहिँ हाम्रो इन्टेरियर इमल्सन एसियन पेन्ट लागेको छ। हामी चाहिँ एडेसन टेस्टको लागि चाहिँ एकदम सिम्पल टेक्निक छ। हामीले यो पेन्टहरूमा स्क्र्याच गर्छौँ र टेपले टाँस्दाखेरि चाहिँ यो कतिको चाहिँ यो टेपमा टाँसिन्छ त्यो कुरा पनि चेक गर्छौँ। अब हामीले यसमा टेप टाँसेर हेर्छौँ यसले कतिको चाहिँ एडेसन छ त। तपाईँले देख्न सक्नुहुन्छ डिस्टेम्पर हो, डिस्टेम्परको पेन्ट चाहिँ राम्रोसँग बस्दैन। हामी यो इन्टेरियरको यो एडेसन चेक गर्दाखेरि चाहिँ यसमा पनि यो क्रस बाइक खासै अरू पेन्ट लगाएको छैन। अब त्यसै गरी अब एक्सटेरियर इमल्सनको चाहिँ एडेसन चेक गरौँ हामी। र यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ यसमा पनि खासै एडेसन लगाएकै छैन। यो हाम्रो एडेसन टेस्टमा चाहिँ विनर भएको छ एक्सटर्नल इमल्सन। अब हामी चाहिँ कुन चाहिँ पेन्ट चाहिँ राम्रोसँग वासेबल छ त्यो कुरा पनि चेक गरौँ है त। त्यसको लागि चाहिँ मसँग छ केचप अनि मसँग छ वास गर्नको लागि टिस्यु पनि छ। सुरुमा तिनटैमा लगाऊँ, त्यसपछि तिनटैलाई वास गरौँ। अब हामी चेक गर्छौँ कि सबभन्दा बेस्ट रिजल्ट चाहिँ वासेबल चाहिँ कुनले दिन्छ। हामीले भर्खरै यसको वास टेस्ट गरिसकेको छौँ। यो पेन्टमा चाहिँ तपाईँले दाग देख्न सक्नुहुन्छ। तर अब इन्टेरियरको हेर्दाखेरि हामीले इन्टेरियरलाई वास गरिसक्दाखेरि चाहिँ केचप जति रातो लागेको थियो नि त्यो सबै नै मेटिसकेको छ। अलिअलि यो पानीको दाग मात्र हो। एक्सटेरियरमा त झन् तपाईँले केही दागै देख्न सक्नुहुन्न। यो टेस्टमा चाहिँ सबभन्दा बेस्ट चाहिँ एक्सटेरियरले जितेको छ। तपाईँलाई यस्तो अरू के के टेस्ट गर्नु मन छ त्यसको लागि चाहिँ कमेन्ट गर्नु होला।